ल, गुड मर्निङ एभ्रिवान, सबैजनालाई शुभ बिहानी। आज चाहिँ अलिक चाँडो चाँडो म चाहिँ उठाउनु भयो बाबाले। अलिक आमालाई खोइ के रिङ्गटा चलिरहेछ के भन्ने भनेर एक्कासी खोइ आमालाई आँखा मधुरो मधुरो रिङ्गटा चलेको जस्तो भयो भन्नुहुँदै थियो। त्यही भएर आमा चाहिँ अहिले त्यहाँ हाम्रो दिदीकोमा जानुभएको छ फुकाउनु। हाम्रो चाहिँ यस्तै हुन्छ क्या, सुरुमा चाहिँ यसो बा के कसो के भयो भनेर एकचोटि मनको शान्तको लागि चाहिँ अब बाउ आमाले आफूलाई कस्तो के भयो भने या मलाई पनि इभन के भयो भने सुरुमा फुकाउनु लानुहुन्छ क्या। अब कतिले त यो कुरालाई मान्नुहुन्छ, कतिले मान्नुहुन्न, तर अब मेरो घरमा चाहिँ प्रायः अब बाउ आमाले मान्नुहुन्छ, त्यही भएर मैले पनि मान्नु नै पर्ने हुन्छ। अनि आमा त्यहाँ हुनुहुन्छ, अब आमालाई एकछिन के कस्तो छ होइन दिदीलाई बुझेर आमालाई अब कता हुन्छ यो यसो प्रेसरहरू बा लो भएको हो कि के भएको, क्लिनिक लानु पऱ्यो भनेको के के कस्तो हुन्छ। अनि त्यो पनि भएन भने चाहिँ अब मेडिकलहरू के अरे मञ्जुश्री त्यहाँ भाइकोमा भयो भने लानु पऱ्यो भनेर सोच्दैछु। अब के छ आमाको त्यहाँ हालखबर बुझ्नु पऱ्यो। खै आमाले टेन्सन दिनुभयो एक्कासी प्रेसर लो, फेरि एकछिन कहाँ फुक्नु जान्छु भनेको मान्छे गायब भएर खोजेको खोजेको म चाहिँ फोन पनि बोक्नुहुन्न। के भयो?
अलिकति प्रेसर लो चाहिँ
प्रेसर लो भयो अरे।
भन्न।
भाउजूसँग जानुभएछ नि आमा त, खोज्छु खोजेको खोजेको म चाहिँ यता र उता।
हिँड्नु हिँड्नु भन्नु अनि
यो आमालाई थोरै खाना दिउँ अनि अब एकछिन रेस्ट गर्नुहुन्छ। अब शुभ बिहान पनि के भन्नु होइन, आमाले त सुगर पो नापेको हो त अघि त।
अलिकति भात खान्छु।
ल्याउनु। त्यहीँ बस्नु।
त्यहाँ त्यो कसो भयो अरे?
हँ?
म त्यतिकै बसेँ मात्रै राखेँ।
यो सुप खानु न तपाईँ।
कुन?
त्यो। ल, बस्नु त, बस्नु।
होइन हौ, म भात खान्छु के।
ल बस्नु न, यहाँ बस्नु त।
किन?
बस्नु न, अनि मकै भात छैन?
अँ।
अरू के खोइ यति नै हो?
यति नै म अँ।
अलिक बल गर्नु।
अलिक खान्छु, खोइ कस्तो हुन्छ।
प्रेसर लो छ अनि अब कफी नखाने तपाईँ? अरू त केही भएको छैन। अब एकछिन यो खाने अनि आधी घन्टा रेस्ट गर्ने अनि हस्पिटल जाने।
अरू केही हुँदैन, उल्टी आउनु खोज्छ अनि त्यही आँखामा धुलो अनि रिङ्गटा घुम्छ।
एकछिन रेस्ट गर्नु।
अँ, दुई रात भयो म निन्द्रा चाहिँ नआएको।
निन्द्रा चाहिँ के के हुन्छ हौ तपाईँको निन्द्रा चाहिँ आमा?
खोइ के हुन्छ हुन्छ, अब त्यहाँ हुँदैन घरिघरि। दुई रात भयो यता छटपट चिन्छु हुँदैन, उता किन हौ अलिक निन्द्रा मजाले राति पाइँदैन।
ल एकछिन रेस्ट गर्नु।
ल एकछिन।
आधी घन्टा जस्तो, त्यसपछि म उठाउँछु अनि जाने। दिन्छु दिन्छु। रिङ्गटा चलेको छैन अहिले अलिक?
खोइ अहिले निदाएको, निदाउँदैछु क्या।
ल ल, त्यही त एकछिन। ल है, वाह, दामी वेदर भयो धरानको, एकदम हावाहरू चलिरहेछ, पानी मजाले अब मुसलधारे टाइप्सको त नभए पनि तर दामी टाइप्सको क्या, सिमसिम पनि होइन, त्योभन्दा अलिकति ठुलो। अनि म चाहिँ मेरो कफी इन्जोय गर्दैछु। वाह। अहिले ठिक छ? हजुर?
रुघै होला।
रुघा हो? ठिक छ?
अलिक
रिङ्गटाहरू चल्छ र?
खोइ अलिक आफू छैन।
ल रेस्ट गर्नु ल एकछिन। ल।
अब अहिले चाहिँ अलिकति आमालाई सुतेपछि चाहिँ अलिकति रिल्याक्स हुँदैछ। अनि अब लाइक अलिकति प्रेसर डाउन भएको रहेछ क्या आमाको, खोइ त्यस्तो साह्रो डाउन त होइन, तर अब आमाले चाहिँ फेरि एक्कासी अब कफी पनि खानुभएछ, चिया पनि खानुभएछ, अनि सुगर नाप्नु गएको मान्छे चियाहरू खाएर आउनुभएछ। अनि त्यो पनि ठिकै थियो। अनि फेरि एक्कासी कफी र चिउरा खानुभएको अरे, कस्तो आँखै तिरिमिरी भयो होइन भनेर। अनि प्रेसर नापेको अलिकति लो भएको छ भन्नुभएको थियो अरे। अब एकछिन रेस्ट गर्छु भन्नुभएको छ। अब अलिकति अझै त्यस्तै अब भइरह भने चाहिँ आमालाई चाहिँ मञ्जुश्री लिएर जानु भनेको, अघि नै जाउँ भनेको, आमा एकछिन सुत्छु भन्नु भएर मैले एकछिन रेस्ट गर्नु दिएको। अब त्यतिन्जेल चाहिँ म पनि अब आफ्नो कामहरू गरिरहेको थिएँ, यताउता गर्नुपर्ने कुराहरू। अब घरको मुख्य मान्छे आमा र बाबा हो, अलिकति गाह्रो भयो भने कस्तो भएको छ, म त एकछिन त केही गर्नु गर्नु। अनि फेरि आमा फुकाउनु गएको मान्छे, अनि ल ठ्याक्क फुकाउँदै गर्छु भन्नुभयो। म चाहिँ नुहाइधुवाइ गरेर फ्रेस गरेर आमालाई खोज्नु गएको मान्छे आमै हुनुहुन्न। म त अत्तालिहालेँ नि, फोन पनि बोक्नु भएको छैन। अनि उता छेमाकोमा जान्छु, यहाँ आउनुभयो भन्छु, दिमागमा जान्छु, यहाँ आउनुभयो भन्छु, यताउता चोकतिर हेरिहिँड्छु, रोडतिर माथिसम्म निस्किन्छु। अनि टेन्सन भइरहेको थियो, कहाँ जानुभयो त आमा? अनि यस्तो माथि हेरेको भाउजूसँग पो स्कुटरमा आउँदै हुनुहुँदो रहेछ, हातमा जीवनजल बोकेर नरिवल पानी खाएर आएको हुनुभयो, प्रेसर नापेको हल्का लो भएछ भन्नुभयो। अनि त्यही भएर अहिले चाहिँ अलिकति ठिकै हुनुहुन्छ, त्यही भएर मलाई पनि अहिले चाहिँ अलिकति ढुक्क भइरहेछ। ल पानी पनि परिरहेछ बाहिर होइन, खासै अब बोलेको सुनेको छैन म। अब आज चाहिँ बाउ र बाबा र छोरासँगै बसेर खाना खाँदैछौँ। बाबाले चाहिँ यो मकैको भात अनि यो के को यो मुन्टा हो, इस्कुसको मुन्टा अनि भटमास छ। म चाहिँ यहाँ राँगाको मासु अनि हिजोको थोरै चिकन ब्रेस्ट। बाबा र आमाले चाहिँ राँगा मासु खानुहुन्न, पहिला बच्चाहरू पहिला धेरै त्यो भैँसी राँगा काटेर होला, खासै खुवाउनु मान्नुहुन्न राँगाको सुँगुरको मासुहरू चाहिँ। अनि आमा बाबाले खाने भनेको उयसमा कुखुरा मात्रै खानुहुन्छ होइन मजाले, त्यो बाहेक खासै खानुहुन्न। अनि यो चाहिँ मलाई खान्छ भनेर ल्याइदिनु भएको आमाले। म चाहिँ खाइदिन्छु, राँगाको पनि खान्छु, भैँसीको पनि खान्छु, सुँगुरको पनि सबै खान्छु। सबै
होइन आधी हो, कति छ खै
त्यति। आमा सुतेर उठ्नुभएको, भोक लागेछ।
ल
ल है ल आमा चाहिँ अघि थोरै मात्रै खाना खाएर भाउजू पनि भएको थियो क्या, सन्चो अलिकति रिङ्गटा छुट्यो भनेर। अनि अहिले उठ्नुभएको, भोक लाग्यो अरे, अनि थोरै खाना खानु भन्दाखेरि र यो चाहिँ के भन्छ यो सुँगुरको आन्द्राहरू कलेजोहरू के के हो यो?
यहीँ खान्छु।
यहीँ खानुहुन्छ? तातो हुँदैन?
हो हुँदैन होला, उ त्यो आरी राख्नुपर्छ क्या त्यहाँ।
हजुर छैन अहिले
अलिक ठिक भयो जस्तो लाग्यो,
लाग्यो कि ठिक हुनुभयो?
ठिक अलिक भयो नि। ए
अब यस्तै भयो भने भोलि जानुपर्छ है, भोलि चाहिँ हस्पिटल।
ल
अब आज पानी पनि पऱ्यो, फेरि स्कुटर पनि नभएको होला, के के हुन्छ हुन्छ।
ल
जीवन जल अलिक बनाउँदै खानु ल,
त्यो भाउजूले दुई प्याकेट त किनेको
अलिकति उयस भयो भने कस्तो कस्तो कमजोर भयो भने जीवन जल खानु
छैन।
छैन, घर आउँदा लिन्छु ल।
त्यो अलिकति ल
मैले पनि मकैको भातै खाएको।
हो
अँ
खोइ खाउँ खाउँ जस्तो लाग्यो, खान्छ खोइ खान्छु खाँदिनँ नि,
थोरै थोरै पस्किनु न, अलिअलि त खानु पऱ्यो नि त, बल गर्नु पऱ्यो नि खानेकुरामा।
यति त खान्छ होला। बाबुले खायो।
खानुभयो दिएको पस्काएर हो ल, यति खानु ल। ल
ल
यो पनि छ।
ल
लु ग्लासमा सारिदिउँ पानी हो, त्यति खाने छ।
हुन्छ, त्यतिकै खान्छु। त्यति पनि धेरै हुन्छ हेलो।
खानु न, सकेको खानु, त्यहीँ छोड्नु के भयो त?
ल हुन्छ ल।
खानु परेन नि।
गाँजाको पानीले मातो।
गाँजाको पानी नखानु ल तपाईँ बिहान बिहान। हँ
आज छँदा पो खान्छ।
ल अब म पनि नखाने अब भयो।
तर माटो
छैन मलाई माथिको।
होइन हौ, प्रेसर लो नै भएछ तेरो के मेरो।
अलिक बल गर्नु खानुलाई चाहिँ। ल मजाले खानु ल। अब म पनि खोइ जिम जाउँ भनेको पानी परेको परेको छ, स्कुटर पनि छैन।
ल
स्कुटर लिन जानुपर्छ क्या सुरुमा चाहिँ, स्कुटर लिएर जिम झर्नु पऱ्यो भनेको। सब पर भाइकोमा छोडेछु, अब सफारीमा चढेर स्कुटर लिएर अनि फर्किन्छु।
कहाँ को भाइ?
पासा भाइ कबिनहरूको साथी हो क्या भाइ। जो है त है, कहीँ नजानु आज, घरमै रेस्ट गर्नु ल।
ल ल अँ जाने।
ल पानी पनि परेको छ नि, यस्तोमा हिँड्नु पनि हुँदैन।
अँ ल बाई।
ल खानु खानु मजाले। हो ल। पसिना पसिना भयो त। के भने कल गर्नु ल,
ल
आउँछ नि होइन कल गर्नु त मेरो फोटो हेरेर।
आउँछ।
बाबालाई आउँदैन, तपाईँ नै कल गर्नु। ल के हुँदैन होला।
ल हुँदैन।
ल है म गएँ। ल बाई बाई। लु कहीँ नजाने, रेस्ट गर्नु घरमै।
ल
अब के भयो भने पो यहाँ बाबा हुन्छ, बाबाले यताउता हुन्छ, नजानु कतै पनि।
ल
लु म गएँ जिम।
ल बाई।
लु बाई बाई। ल म चाहिँ अब जिम निस्केको, अब अलिकति आमालाई सन्चो छैन, अनि अब फेरि के भइहाल्यो भने त गाह्रो हुन्छ। त्यही भएर आमा कहीँ नजानु भनेको चाहिँ त्यही कारणले। अब यहाँ के भयो भने त बाबा हुनुहुन्छ नि त। अब अलिकति ल अब अझै पनि वेदर राम्रो छैन, सिमसिम पानी परिरहेछ। अनि अर्को कुरा मेरो स्कुटर छैन, स्कुटर लिन जानुपर्ने छ। अनि हिँड्दै हिँड्दै यहाँसम्म जान्छु, एउटा सफारी लिन्छु, अनि त्यसपछि स्कुटर लिँदै लिँदै जिम झर्छु। ल होप तपाईँहरूको दिन शुभ रहोस्। Take care, love you all. ओइ पानी पर पानी पर पानी पर धन्न जिमको छेउमा आइसकेको थिएँ। त्यहाँ बाटोमा आउँदा आउँदै ठ्याक्क भाउजूलाई भेटेर भाउजूले ड्रप गरिदिनु हो। म त हिँड्दै आएको भए त आधी बाटोमै लुथ्रुकै हुने रहेछ यार। मेरो जिम पनि आइपुगेँ, जुनास फिटनेस। टाइमिङमा भाउजूलाई भेटेछु यार, न त मेरो बिजोग हुन्थ्यो। छेरीका। दुईजना गुरु चेलाको बर्थडे त अनि एक दिन अगाडि एक दिन पछाडि रहेछ त हौ। ल आइज तल अब बिलेटेड ह्याप्पी बर्थडे।
ए thank you काका।
ठिक छ छैन? त कति वर्ष पुगिस्?
हजुर म 15।
भर्खर 15? के हो यो 15 मात्रै हो?
15 त हो।
तिमी चाहिँ 29 होइन?
कस्तो 29 हौ म।
ल ल जन्मदिनको शुभकामना।
Thank you दाइ।
ढिलै भयो भने होइन? अब खै त तिमी बर्थडेको दिन गायब हो, पार्टी बस्छ हो?
कस्तो बर्थडेको दिन गएको म आएर हानेर गइसकेको सन्जय कतिखेर आउँछ भनेर आउनु भयो र।
के अनि बर्थडे खानुपर्ने होला नि त, कफीहरू, कफी सफी के केहरू
के चाहिँ कफी
के खानुपर्ने? के के हो, बियर सियर खानुपर्ने हो कि? म बियर त खाँदिनँ नि त।
के खानुहुन्छ भन्नु नि त? कफी खानु
अहिले सँगै बसेर खाऊँ न, एक्लै त के खानु गफ गर्दै होइन?
ल।
ऊ 29 हो,
रेलाउनु गर्नु न 29 होइन, म ट्याक्क 27 26 27 लाग्यो,
27 त 15 होइन, म 28।
27 लाग्यो भनौँ न। हजुर राम्रो छ, राम्रो छ।
एक वर्षको त फरक रहेछ यार हामी त। ओभर छुइदियो यार अहिले त। के चाहियो अरे तिमीलाई?
I need ego.
ल ओइ
Fucking ego.
ओइ लुते, खोइ त मोटाएको चाहिँ मैले कति वर्ष भयो ओभर स्किनी बोय भनेको, अनि त्यसमा नि इगो लिनु पऱ्यो नि त। Skinny boy, skinny boy, skinny boy, skinny boy, skinny boy.
Shirt boy भनेको के हो? Shirt boy जहिलेले गाली गर्छ है तपाईँलाई।
मोटाउनु पऱ्यो अब इगो लिएर है कैलाश?
मोटाउनु ल, अब 60 65 पुगिदिनु पऱ्यो।
हँ 65 हुनु पऱ्यो कहाँ,
55 होइन, कस्तो बेला गर्नु, 60 जति चाहिँ पुग्नुपर्छ।
52मै अड्केर हुन्छ त।
कहाँ 52, म 55 पुगिसकेँ। 55 पुगेको छु।
55 छ तेरो गुरु?
छ, 54।
छैन।
लेडिज वेटमा छ।
हाँ
54, 55मा।
है, यो क्रेटिन चाहिँ सकिने बित्तिकै अर्को लिन्छु है म।
किन्नै पर्यो नि हौ।
किन्नै पऱ्यो क्या, मेरो लागि भए पनि क्या, मेरो लागि भए पनि एकजनाको लागि।
म चाहिँ किन किन्नु, डेली होइन क्रेटिन बोकेर आयो, घरि सोताङले बोकेर माथि आउँछ होइन, भोलि त्यो सकिसक्यो, मैले खाएकै छुइनँ, यो आजै खाएको। हाँ,
6-7 स्कुप मात्रै पुग्छ।
6-7 स्कुप ठिक छ।
अब होइन, यस्तो अब क्रेटिन त आइहाल्छ नि फेरि, क्रेटिन त आइहाल्छ नि फेरि।
अब विन्जेल खाने भनेर मैले पनि छोडिदिएँ। ल एक भन्न त, क्रेटिन सकिनु लाग्यो हाम्रो भनेर।
हाम्रो कुन क्रेटिन हो यो? बडी बिल्डरको यो हाम्रो पाइनएप्पल फ्लेभरको क्रेटिन चाहिँ सक्यो अलमोस्ट होइन।
अब चाहिँ हामी ओरेन्ज फ्लेभर खान्छौँ,
अब हामीले नयाँ क्रेटिन खानै पर्ने हुन्छ,
फ्लेभरवाला।
किनभने यत्रो मिहिनेत गरिरहेको
ल है, है अब यति नै।
है, त्यति मात्रै त हो, के हो, यति नै हो त।
फ्लेभर बिना कट भइहाल्छ, रिटर्न रिटर्न हुन्छ।
फ्लेभर बिना चाहिँ हामी खासै खाँदिनौँ है, त्यो जस्तो आएको त्यस्तै फर्काइदिन्छौँ।
जहाँदेखि आएको त्यही होइन।
होइन, अब किन भनेको भने क्रेटिन त जताततै पाउँछ नि होइन, तर अब ओरिजिनलको कुरा आउँछ जहिले पनि होइन,
ओरिजिनल, त्यही हो,
होइन त। अनि हामी अब ओरिजिनल खानुपर्छ, त्यति मात्रै हो।
ओरिजिनल चाहिँ हामी खान्छौँ, इन्डियन ब्रान्डको पनि होइन, होइन?
इन्डियन त अब पर्फेक्ट खान्छ नि।
त्यही भएर यो चाहिँ कहाँको हो यो यार, 50 सर्भिङ थियो, दामी थियो यो पनि होइन। यो कहाँ पो यो मेड इन, ए ओ यो चाहिँ मेड इन जर्मनी रहेछ है, मेड इन जर्मनी रहेछ। हामी चाहिँ बाहिरको मात्रै खाइरहेछौँ अहिलेसम्म चाहिँ क्रेटिन होइन छोटे?
हो नि, यो कति छ अब सकिन्छ एक हप्तामा?
सकिन्छ एक हप्ता। यो मैले 15 दिन जस्तो नन होइन एक महिना जस्तो बोकेर आएँ मैले नखाइकन। सबैले जेस हाम्रो केटाहरूले मजाले खाइदियो, मलाई खुसी लागिरहेछ।
दुईवटा, यसपालि दुईवटा क्रेटिन त सेयरमै सक्यो नि।
खानुपर्छ है। अँ सेम यही यो अगाडि पनि मैले यो चाहिँ एक्लै खान्छु भनेर लुकाएको थिएँ, तर मनले मानेन क्या,
अर्को पनि
मैले मसल बेसको क्या,
केटाहरूसँग सेयर गरेर खानु मन लाग्यो।
अस्ति त पाइनएप्पल बढेको।
मैले मसल बेसको क्या नखोली बेटालाई दिएको, यहीँ खाँदा खाँदा कति सक्यो
यही हो, यो
यहीँ सक्यो नि, एक महिना पनि सक्यो।
हो।
एक महिना पनि ड्याङ के ड्याङ
पाँचजना चारजना डेली अनि
होइन त्यो ठिकै हो, आफ्नो केटाहरूसँग सेयर गरेर खाँदा मजा आउँछ कि, तर केटाहरूले पनि होइन हामीसँग सेयर गर्नु पऱ्यो क्या। छ एक दुईजना छ सेयर गर्नु नमान्ने, तर हाम्रो चाहिँ सेयर गर्छ।
मैले अहिलेसम्म क्रेटिन त मैले प्रायः सबै सेयर गरेको।
प्रोटिन।
ए पहिला छोटेले मलाई डेली 5-10 स्कुप ल्याइदिन्थ्यो त नयाँ ल्याउनु बित्तिकै।
अलिअलि अलिअलि पहिला पहिला
उसले मलाई किन ल्याइदिएको तँ पनि थाहा छ, किनभने म जिममा होइन सिरियस छु नि त, जो सिरियसलाई त्यसलाई सपोर्ट, मैले पनि छोटेलाई गरिरहेको हुन्छु होइन, त्यही भएर जो सिरियस छ अब मजाक गर्नेहरूलाई कहाँ त सोताङलाई अब फेरि यस्तो भने हेर कमेन्ट पनि आउन सक्छ, सोताङ आएर दाइ भोक लाग्यो प्रोटिन खाइदिउँ न, हो त्यस्तो टाइप्सले त कहाँ दिन्छु त,
दाइ सिरियस छ नि त, सिरियसलाई मात्रै हो नि त। दाइले गर्नुहुन्छ त
कहिले
भोक लाग्यो अरे होइन अनि खाने अरे त्यो त होइन नि त, जिम गरिरहेछु दाइ अलिकति कस्तो कस्तो भयो भन्यो भने त दिइहाल्छु नि, केटाहरूले त्यसरी माग्दा म दिन्छु त। अनि भोक लाग्यो अरे भोक मेटाउनु क्रेटिन ए प्रोटिन दिनु भन्छ, त्यो चाहिँ गाह्रो हुन्छ।
दाइ त्यो राख्न हो नि।
तर जोक अफ पार्ट होइन, तर मैले चाहिँ यो सबै मेरै केटाहरूसँगै सेयर गरेर 2 डब्बा सकेँ, दाइले ल्याउनु भएको थियो, यो राम्रो छ, भूपाल दाइले ल्याइदिएको।
अब भूपाल दाइ कहिले आउनुहुँदैछ फेरि?
अब दाइ आउनु टाइम लाग्छ यो
होइन, आजकल त सजिलो छ त, कुरियरहरू पनि हुन्छ होला होइन भूपाल दाइ?
कुराहरू। ल यो क्रेटिन चाहिँ हामीले लास्ट इयर पनि खाएको यो, तर अर्कै फ्लेभर खाएको थियौँ,
बेस्ट हो यो दाइ। त्यो अर्को फ्लेभरको त्यो चाहिँ दामी थियो अझै।
मोहितो फ्लेभरको थियो, योपालि चाहिँ पाइनएप्पल सेम यही ब्रान्डको क्रेटिन खाएको थियौँ क्या त्यो बेला पनि।
क्रेटिन चाहिँ किन खानु भन्दाखेरि क्रेटिन चाहिँ अब यो जसले खाँदा पनि हुन्छ,
जसले खानु सक्छ,
दाइसँग चाहिँ
स्पोर्ट्स गर्नेहरू होइन, जिमै गर्नु परेन होइन।
हाइक गर्ने, फुटबल खेल्ने, बास्केटबल खेल्ने, जे खेल्ने स्पोर्ट्सको मान्छेलाई चाहिँ यो क्रेटिन चाहिन्छ है।
यो फुडदेखि नै पाउने कुरा हो, तर अब फुड चाहिँ बेसी खानुपर्छ, त्यो नसकेर चाहिँ अब यो एकदमै नेचुरल हो होइन, साइड इफेक्ट केही छैन यसको।
छैन, त्यही भएर
तर बच्चाहरूले चाहिँ होइन 18+
एउटा एडल्ट भएपछि चाहिँ खानु सक्नुहुन्छ तपाईँहरूले सबैजनाले, केही हुँदैन,
एडल्ट होइन, यो खाँदा केही हुँदैन, यो ग्याप हुँदा पनि केही हुँदैन, नो साइड इफेक्ट।
साइड इफेक्ट हुँदैन।
किनकि पानी त्यसै पनि पिइराख्नु चाहिँ पर्ने हो,
पानी त नर्मली मान्छेलाई डेली बेसमा पानी बेसी खानै पर्छ क्या, एउटा लिमिट क्या, बेसी भन्दा एउटा लिमिट त खानु पऱ्यो नि त।
3 लिटर चाहिँ खानै पर्छ, फेरि एकैचोटि होइन क्या, एक ग्लास एक ग्लास एक ग्लास एक ग्लास।
ठ्याक्क ठ्याक्क त्यसरी खानु पऱ्यो। अब फेरि हाम्रो यहाँ जिमको क्रेटिनको सिरियस कुरा हुँदैछ, पछाडि फेरि अर्कै सिरियस कुरा छ दुईजनाको क्या। ल आज चाहिँ हामीसँग घर फर्किँदै गरेको, घर त के अहिले क्याफे जाने हो, अब स्कुटी नभएर लावारिस भइरहेको छु होइन। अब ठिकै छ, भोलि पासाले ल्याइन्छु भनौँ, त्यो पनि आफ्नो विशेष के काममा अड्के भनौँ, अब केही छैन, मन्डे पनि रिल्याक्स गर्दै होला, केही छैन।
आज मन्डे पनि हो नि त।
तर आफ्नै स्टुडेन्ट नहुँदा चाहिँ क्या अपर्झट कता कता के गर्नु पऱ्यो भने अलिक समस्या हुने क्या होइन, कहाँ खोजिराख्नु हुँदा केटाहरूलाई एक बोलीमा ओइ यहाँ आइज भन्नु त आउनु त आउँछ कि, तर पनि होइन अब केटाहरू पनि त कोही लास्टै छैन, आफ्नो काम लोड हुन्छ बिहानदेखि नै ए लास्ट त भएको होइन केटा हो भन्ने बित्तिकै अहिले त आफूलाई पनि अलिकति त्यो कुरा बुझ्नु पऱ्यो होइन।
यस
त्यही भएर कसैलाई पनि फोन नगरेको म अघि हिँड्दै त्यस्तै गाह्रो भयो, म सफारीमा हिँड्ने जातको नि त,
होइन, घरिघरि सफारीमा हिँड्दै अहिले अलिकति
त्यस्तै भएर हिँड्दै हिँड्दै जाँदै थिएँ जिम पनि ठ्याक्क भाउजूलाई भेटेँ, भाउजूले पुऱ्याइदिनु भयो, लिफ्ट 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 दिँदै हिँड्दैछु आज चाहिँ। ल अब हामी डाइरेक्ट क्याफे नै जाँदैछौँ, केटाहरू पाउँछौँ।
हामीले भेट्नु
ए कोरियन पार्क त आज सुनसान छ त हौ, पानी परेर क्या।
पानी कस्तो खालको पानी पऱ्यो होइन।
अँ वेदरै के खालको छ के खालको छ धरानको यार।
आज स्यालको बिहे पनि भयो।
अँ घाम पनि लाग्यो डेन्जर, एकछिन चरक्क घाम लाग्यो फेरि पानी पऱ्यो, के हो के हो।
यहाँको हाम्रो देखाउँदै हिँड्नु न के के छ।
अब यस्तै छ है। अब यहाँ चाहिँ यो चाहिँ क्याम्प गेट लाइन हो, हामी रेगुलर हिँड्ने बाटै यही हो कि आउँदा जाँदा। यहाँ चाहिँ बुद्ध चोक हो होइन, बुद्ध चोक।
अब मान्छे अब मासु पसल पनि देखाइदिउँ न हाम्रो
यो हेयर सलुन मैले बच्चामा काट्ने कपाल एरिया हो यता हो। यहाँ म भान्दै गरेको ठाउँमा चाहिँ मैले मासु खाने ठाउँ त्यो वबु भन्छ यसलाई है, वबु।
यो।
यहाँनिर बुद्ध चोक। अब यहाँदेखि मासतिर गयो भने धनकुटे रोड, तलतिर गयो भने यहाँ धरानको चाहिँ फर्स्ट क्याफे चाहिँ यही है, मङ्गोलियन क्याफे। सर्ट फर्ममा चाहिँ एमसी क्याफे भन्थ्यौँ, यो चाहिँ मङ्गोलियन क्याफे हो है। यहाँ के कतिवटा क्याफे क्याफे छ क्या धरानमा, क्याफेको सङ्ख्या चाहिँ एकदमै धेरै बढेको छ। यो मन्दिर देख्ने बित्तिकै चाहिँ हामी तपाईँकै छेउछाउ छौँ भनेर सोच्नु पर्यो।
त्यही सोच्दा हुन्छ, हामी वरिपरि हुन्छ,
हो ठ्याक्क वरिपरि नै हामी यही मन्दिरको वरिपरि चट्ट हो।
सबै देखाउनु पऱ्यो नि त।
यो मन्दिर हो रत्न चोक है, रत्न चोक, रत्न चोक। त्यसपछि हो आत्मरञ्जन बारिस्टा विद्यालय, यस्तो चिटिक्क परेको छ यहाँ, दामी नाइट भ्यू। फेरि यतापट्टि स्याट आत्मरञ्जन क्याफे एन्ड आउटलेट। हाँगो भाइ चाङ्गु।
दादा के रेडी हो?
नमस्ते गाइस, होइन टोली छ।
टोली नै छ त।
ल हामी चाहिँ आत्मरञ्जन क्याफेमा आइपुग्यौँ। तिमीहरू कहाँ हिँडेको? के छ तिमीहरूको, के कुरा हो?
टुर्नामेन्ट त
टुर्नामेन्टको हो? तिमीहरू नै हो आयोजकहरू?
Horizon junior guys.
Junior guys हो? ल
आइज न त नि।
हो यस्तो छ क्या बेहोरा, हामी नहुँदा चाहिँ के के खान्छ यिनीहरू। यस्तो ढिलो आउँदैछौँ भनेर थाहा पाइ थाहा पायो भने क्या यस्तो छ क्या।
सक्यो क्या त्यहाँ होइन, लाइभ बस्दा बस्दै यस्तो भयो।
खोइ चटपटे, चटपटे खोइ,
हजुर
खोइ चटपटे चाहिँ के चटपटे पनि खाइसकिस्?
सबै खाइरहेछ तपाईँ।
चटपटे त आएको छैन
आएको छैन? कहाँबाट हो यस्तो चाहिँ? यहीँको यो?
होइन, उता रत्नचोकको
ओ बढ लाग्यो यार केटाहरू, हामी आउँदैछौँ भन्दा।
कसम 10वटै मगाउँथ्यो होला कि त्यहीँ 3टा मात्रै थियो क्या।
ए हो
मनु हाम्रो मनुको फ्यान हो भने मनु केटाहरू रिसाएर है हाम्रो
केही छैन, ठिक छ ठिक छ। होइन हामी आउँदैछौँ भन्दा भन्दा पनि पन्जा सन्जा लगाएर फाँ केटाहरू सेकुवा।
होइन,
यहाँ फेरि लाइभ चलिरहेछ छोटेको। हाम्रो दाइ पनि आज फर्स्ट टाइम लाइभ जस्तो लाग्यो तपाईँ हो?
अरूले काटेर होला नि।
होइन अस्ति नै बसेको थिएँ कि
हो आम्मा, एक दाइ बसेको 2 मिनटमा 23 जना, यतिको रिस त नि है तेरिका।
कतै दाइ ओपा कहाँ छौ तिमी?
को हो पाउ खगेन?
खगेन सामान ओपा नि हो नि होइन, यहाँबाट आएको त तिमीलाई हो।
आम्मा यो त के हो अनि? हो नि अरे मेरो दाइ। आयो
अरे मियो दाई अरे भगवान्, त्यो त ओप्पा नै रहेछ हौ।
ओपा हो।
मेरो पनि होइन क्या मियो।
दाइको लाइफ इन्ट्रेस्टिङ हुने रहेछ त हौ यार।
म चाहिँ पोखराबाट अरे। ए ल यार thank you हाम्रो ब्ल्याक माम्बा भाइ।
आम्मा के हो दाइको त यस्तो रफ्तारमा बढ्दैछ हौ, 33 जना पुगिसक्यो त हौ। हामी डेली बस्नेलाई पनि जित्दो रहेछ दाइले त, एकैछिन जित्ने भयो त हौ। हो यहाँ हाम्रो हाङमा लाइभ बसिरहेछ। दाइलाई चाहिँ गिफ्ट पनि नदिनु अरे।
भन्दै थियो गिफ्ट नहान है, म बहिनी सब कुरा गरेको
दाइको गफ मात्रै सुन्नु पर्यो होइन,
गफ मात्रै सुन्नु पऱ्यो, मलाई हेर्नु पऱ्यो होइन।
गिफ्ट सिफ्ट ट्याप ट्याप पनि हान्न नपाए।
त्यहाँ टक्सिङ भयो हाम्रो ट्याप ट्याप यस्तोहरू हुँदैन मेरो, म अर्कै मान्छे पऱ्यो
आयो
होइन।
होइन, टिकटकले मलाई क्या नोटिफिकेसन दिएको दिएको थियो नि त।
लाइभ बस भनेर।
अस्ति हेर्नु अनि बस्नु पऱ्यो।
गिफ्ट दिने भए खगेन साम्बाङको आइडी दिइराख्नु न होइन। खगेन साम्बाङ नन लाइभ हुन्छ त।
बदमास के छ हौ तिम्रो हालखबर यार?
यहाँ हाङमा पनि लाइभमा छ है।
एकछिन।
होइन, बस्नुपर्छ बेला बेला।
बेला बेला।
म चाहिँ राति आउँछु। तिमी लाइभ आउ न, तिमीलाई हेर्नु लागि त मान्छे कति आउँदो रहेछ यार। मेरो लाइभमा त है।
आशिका त मिलाइदिनु।
कहाँ मेरो लाइभमा कतिले हेरिरहेको थियो आशिकालाई यार। आऊ है लाइभ बेला बेला आउन नि। यस्तो राम्री मान्छे चाहिँ लाइभ बस्नुपर्छ क्या, सबैले पर्खिरहेको हुन्छ नि त। भरे आऊ है मेरो लाइभमा, जोइन हो है मसँग। ल। केन्जी, अनि केन्जीको पछाडिको चाहिँ हो क्या होइन, त्यहाँ जनको 100 सब्सक्राइबर पुगेको छ। अनि अर्को बेस्ट प्लेब्याक सिङ्गर मेल।
माया गर्नु ल।
माया गर्नु लबाट हो। गीत गाउनु नि त एक लाइन।
नाइ, कपिराइट लाग्छ तपाईँलाई फेरि।
लाग्दैन एक दुई लाइन त फेरि।
आउँदैन, गीत राम्रो गाउन आउँदैन मलाई।
तिमी सिङ्गल हो?
म एकदमै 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 कट अरे क्या।
ए, भनेपछि आफै मिलाएर बुझ्ने?
होइन, त्यस्तो होइन।
के हो त?
म छिटै भन्छु नि तपाईँलाई, नेक्स्ट भिडियोमा अपडेट दिन्छु।
ल ल ल, तिमी सिङ्गल पनि होइन, सिङ्गर पनि होइन तिमी।
म एउटा स्ट्रङ इन्डिपेन्डेन्ट वुमेन हो।
सिङ्गलको कुरा गरेको, बोयफ्रेन्ड छैन?
अन्त नेक्स्ट भिडियोमा अपडेट गर्छु तपाईँलाई।
हो।
खोजी खोजी बोला बोला भिडियो गर्दै।
यहाँ धेरै अब को कोले चाहिँ अब क्याफेको बहिनीको बारेमा सोध्दै थियो, अब उसले नेक्स्ट
अरूहरू होला।
ल है, उसकै बारेमा सोध्छ होइन? त चाहिँ कहाँबाट आइस हौ? कहाँबाट आइस? हेन्ची हेन्ची भएर जिममा आइस?
जिम बिहान।
बिहान हो? अनि जिमकै लुगा छ जस्तो स्टिल बेलुकासम्म रातिसम्म?
उताउति फुटबलहरू के खेल्नु।
ए, ठिक छ ठिक छ।
त्यो यो क्याफेमा क्या, सुरुमा क्याफेको एकजना स्टाफ राम्री छ भन्ने बित्तिकै।
तिमी नै हो क्या? तर ऊ सिङ्गल है।
होइन, म केटा चाहिँ खोजिरहेको छुइनँ, तर सिङ्गल हो कि होइन त्यो भन्दिनँ।
केटा चाहिँ खोजेको छैनौ, तर सिङ्गल चाहिँ हो कि होइन त्यो नभन्ने।
सिङ्गल होइन?
सिङ्गल? म कहाँ सिङ्गल हो त?
होइन, सिङ्गल सिङ्गलै हो।
ल ल ल, बाई बाई।
तपाईँको लाइफ हेरेँ।
कस्तो लजाएको यार।
ये तो सिंगल है। ओए, पूछो तो, पूछ तो, पूछ तो। अलिकता। भन न, भन, तिमी सिङ्गल हो कि मिङ्गल हो, खगेन भनिदेऊ।
सिङ्गल हो।
म पनि सिङ्गल, म पनि सिङ्गल हो। उमेर कति भयो त तिम्रो?
म भर्खर 23, 24।
अब इसके साथ 25 हो गया।
काम नहीं कराऊँ ना, सब राज खुल जाएंगे।
ओए, हाम्रो पनि जितौँ न हौ।
ठिक छ अहिले? ठिक छ अहिले? हजुर?
अलि ठिक छ।
रिङ्गट चलेको छैन नि होइन?
त्यति चलेको छैन।
खाना खानुभयो? ल ल ल, भोलि के हस्पिटल जाने?
हेर्नुपर्छ, विचार गर्नुपर्छ।
ल, रेस्ट गर्नु ल। खोइ त अब आमालाई पनि ठिकै छ भन्नुहुँदैछ, निन्द्रा हुँदो रहेछ। निन्द्रा डिस्टर्ब गर्नै मन लागेन, र पनि अब एकचोटि मनको शान्तको लागि त अब र पनि उठाइदिएको आमालाई, कस्तो छ के छ भनेर सोध्नु पऱ्यो।